नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। निजी मेडिकल कलेजका सञ्चालकहरूले अवैध शुल्क फिर्ताका लागि बुझाएको प्रतिबद्धता पत्र शिक्षा मन्त्रालयद्वारा अस्वीकार। झारा टार्ने खालको भएको भन्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलद्वारा प्रतिबद्धता पत्र बुझ्न अस्वीकार। विश्वविद्यालयका उपकुलपति, मेडिकल काउन्सिलका अध्यक्षसहित गृह मन्त्रालयका प्रतिनिधिसँग शुल्क फिर्ताको विषयमा थप छलफल गरिने। प्रधानमन्त्री केपी ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरियो। पेट दुख्ने समस्या देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा शल्यक्रिया। शल्यक्रियापछि प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको उपचारमा संलग्न चिकित्सकद्वारा जानकारी। केही दिन अस्पतालमै बस्नुपर्ने। एमनेस्टी इन्टरनेसनल सहित चारवटा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाद्वारा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्तिका विषयमा चासो। International Commission of Jurist, Amnesty International, Human Rights Watch र ट्रायल इन्टरनेसनलले संयुक्त विज्ञप्ति जारी गर्दै राजनीतिक हस्तक्षेपका कारण 13 वर्षसम्म पीडितले न्याय नपाएको विज्ञप्तिमा उल्लेख। सरकारले गत वर्ष 7 प्रकारका सहुलियतपूर्ण कर्जा प्रवाह गर्नेका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि तयार पारे पनि प्रभावकारी हुन सकेन। वैदेशिक रोजगारबाट फर्किएकाका लागि व्यवसाय गर्न कर्जा प्रवाह गर्ने कार्यविधि तयार गरे पनि कृषि तथा पशुपन्छीमा बाहेक अन्यमा कर्जा प्रवाह अत्यन्तै न्यून। सबैभन्दा न्यून शिक्षित युवा स्वरोजगार कर्जामा जम्मा 35 जनाले मात्रै कर्जा प्राप्त गरे। 3 नम्बर प्रदेशको राजधानी र यसको नाम टुङ्ग्याउन पार्टी अध्यक्षको नाताले प्रदेश सरकारलाई सहयोग गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। अहिलेको सरकार 5 वर्ष र स्थिर किसिमको भएको सन्देश दिन दुई अध्यक्षबीच जिम्मेवारी बाँडिएको दाहालद्वारा स्पष्ट। नेपाल भारत पारवान सन्धि पुनरावलोकन बैठक काठमाडौँमा सुरु। जलमार्ग र थप नयाँ बन्दरगाह प्रयोगबारे सन्धिमा समावेश हुने। विद्युतीय कार्गो निगरानी प्रणाली ETS पनि बैठकको एजेन्डामा। बैठक बुधबारसम्म चल्ने। मिथिलाञ्चलको सबैभन्दा ठूलो उत्सवहरूमध्येको एक विवाह पञ्चमी महोत्सव आजबाट सुरु। त्रेतायुगमा मङ्सिर शुक्ल पञ्चमीका दिन भगवान राम र सीताको विवाह जनकपुर धाममा भएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सवको आयोजना हुँदै। पञ्चवर्षीय एक महिने गढीमाई मेलामा सहभागी हुने धर्मावलम्बीहरूको संख्या दिनहुँ बढ्दै। मङ्सिर 1 गतेदेखि सुरु भएको मेलामा केही दिन यता सहभागीहरूको संख्या बढ्दै एक महिने मेलामा 70 लाखभन्दा बढीले सहभागिता जनाउने अपेक्षा। मेलामा हुने बलिको विरोध हुँदै आए पनि यो वर्ष पनि त्यसले निरन्तरता पाउँदै। नेपाल र चीनबीचको मित्रताको प्रतीकका रूपमा प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग निर्माणबारे मंगलबारबाट छलफल सुरु। छलफलमा नेसनल रेलवे अथोरिटी चाइनाको उपप्रशासकको नेतृत्वमा 20 सदस्यीय उच्चस्तरीय टोली सहभागी। सरकारद्वारा स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट। स्थानीय तहहरू बीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले सङ्घीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने कृषि मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसीको भनाई। पश्चिम पाल्पामा दही र चामल खाएर न्वागी पर्व मनाइयो। प्रत्येक वर्ष उत्पादन गरेको नयाँ धान रैना देवी भगवतीलाई चढाएर न्वागी खाने परम्परा। न्वागी पर्व पश्चिम पाल्पाकै मौलिक संस्कृति भएकोले प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रदेश 5 का पर्यटन मन्त्री लीला गिरीको प्रतिबद्धता। सुनसरीको बराह क्षेत्रमा तिरुपति बालाजी दिव्यधाम निर्माण कार्य सुरु। भारतको आन्ध्र प्रदेशमा रहेको तिरुपति बालाजी मन्दिरकै स्वरूपमा निर्माण हुने। नेपाली कलाले भरिपूर्ण आधुनिक सुविधायुक्त 40 कोठे आश्रम, विद्यालय, पार्किङ, योगशाला, जडीबुटी प्रशोधन गर्ने स्थल समेत दिव्यधाममा समेटिने। नेपाल निर्माण व्यवसायी महासंघद्वारा सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाब। निर्माण मैत्री हुने गरी सो नियमावली तत्काल सच्याएर विकास निर्माणको कामलाई सुचारू गराउने वातावरण बनाउन सरकारसँग नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको माग। सप्तरी स्थित राजविराज कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदी बन्दी भएपछि विभिन्न समस्या देखा पर्दै।
खानेपानीको अभाव र जतासुकै थोपारीको फोहोरको दुर्गन्धले कैदीबन्दी शास्ति बेहोर्न बाध्य। चीनको सिन्जियाङ प्रान्तमा हजारौं मुसलमानलाई कडा सुरक्षाका बीच बन्दी बनाएर राखिएको सूचना सार्वजनिक। मुसलमान बन्दीहरूमाथि दुर्व्यवहार हुनुका साथै उनीहरूको मानवाधिकारको समेत उल्लङ्घन भएको विवरण सार्वजनिक। मुसलमान समुदायलाई बन्दी बनाएको विषयमा सार्वजनिक भएपछि बेलायतद्वारा सिन्जियाङमा संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षकहरू निर्बाध रूपमा जान पाउनुपर्ने माग। पूर्वी जर्मन स्थित एउटा विश्व प्रसिद्ध सङ्ग्रहालयबाट बहुमूल्य गहनाहरू चोरी। 18औं शताब्दीमा निर्मित 3वटा हिरा, नीलमणि र अन्य पत्थर जडित गहना चोरियो। क्याप्टेन अमरिन्दर सिंह नेतृत्वको पन्जाब सरकारले भारतको पन्जाब राज्यका महिलालाई नर्सरीदेखि पीएचडीसम्म निशुल्क शिक्षा दिने घोषणा। सरकारी विद्यालयका विद्यार्थीलाई आउँदो शैक्षिक सत्रदेखि सबै पुस्तकहरू निशुल्क उपलब्ध गराइने। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसका अधिकारीले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाभियोग लगाउने सम्बन्धमा भइरहेको अनुसन्धानमा सहयोग गर्नुपर्ने। सरकारद्वारा राष्ट्रिय महिला भलिबल टिमलाई नगदसहित सम्मान। काठमाडौँमा आयोजित कार्यक्रममा बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिप विजेता खेलाडीहरू सम्मानित। सागमा पदक जित्ने खेलाडीहरूको पुरस्कार राशिमा उल्लेखनीय वृद्धि गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाको घोषणा। 13औं साग सुरु हुन 5 दिन बाँकी रहँदा पोखरामा अझै केही महत्त्वपूर्ण खेलका पूर्वाधार निर्माण हुन सकेन। मङ्सिर 15 देखि 24 गतेसम्म नेपालमा आयोजना हुने साग अन्तर्गत पोखरामा हुने महिला फुटबल, क्रिकेट र बीच भलिबलको खेलस्थल तयार हुनै बाँकी। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।